मुलुकमा मौलाइरहेको बेतिथीको अन्त्य गर्नको निमित्त र भ्रष्टाचारको निर्मूलीकरण र चाहिँ सुशासनको चाहिँ सुरुवात गर्न र विभिन्न खालका हत्या, हिंसा र बलात्कारीहरूलाई उचित के अरे चाहिँ कारवाही गर्नको निमित्त भनेर चाहिँ के अरे चाहिँ डिस्कोर्डमा के अरे चाहिँ योजना बनाउने योजनाकार हाम्रो के अरे चाहिँ बालेन्द्र शाहले आज नेपाल सरकारको नेतृत्व गरेको पनि आज झन्डै के अरे चाहिँ वर्ष दिन पुग्न आँटेको अवस्था छ। आज भाद्र महिनाको 6 गते है। तर समस्या भने जिउका त्युँ देखिन्छ। चाहिँ खड्गप्रसाद ओली र रमेश लेखकहरूलाई चाहिँ होइन पक्राउ गरेर चाहिँ के अरे चाहिँ तुरुन्तै छाडिनु, अनि के अरे शेरबहादुर देउवा जस्ता के अरे चाहिँ मानिसहरू फेरि स्वदेश फर्किएर चाहिँ आफ्नो एक खालको रवैया प्रस्तुत गर्नु होइन। अनि चाहिँ के अरे चाहिँ सुकुम्बासीहरूको यत्रतत्र के अरे चाहिँ हत्या होइन, उठीबास डोजर बुट बन्दुक र के अरे चाहिँ सहितको डोजर आतङ्क चाहिँ सिर्जना गराएर विभिन्न के अरे चाहिँ नागरिकहरूको के अरे चाहिँ एक खालको होइन चाहिँ हत्या, अनि चाहिँ हरेक ठाउँमा ती त्यस्ता खालका विभिन्न खालका नागरिकहरूले सुशासनको तथाकथित सुशासनको नाममा लगाइएको के अरे चाहिँ जरिवानाहरू तिर्न नसकेर आत्मदाह काण्डदेखि विभिन्न खालका साम्प्रदायिक घटनाहरू मुलुकमा यत्रतत्र चाहिँ छाइरहेको अवस्था छ भने यहाँ सुशासनको व्यतिथिको अन्त्यको त अब कुनै थालनी भएको देखिँदैन। बालेन सरकारलाई सदनमा जानुपर्छ भन्ने कुरा पनि थाहा छैन। ऊ बन्द कोठाभित्र बसेर कुन चाहिँ के अरे चाहिँ एक खालको होइन विदेशी चाहिँ के अरे चाहिँ त्यो भूमिगत गिरोहहरूसँग उसको एक खालको के अरे चाहिँ बातचित भइरहेको अवस्था छ होला। यद्यपि योजनाहरू बनाइरहेको होला, एक खालको यो देशलाई को चाहिँ होइन कुन खालको के अरे चाहिँ उयसमा लाँदा चाहिँ उयो हुन्छ भन्ने उसलाई एक खालको चाहिँ छलफलमा व्यस्त नै होला। यद्यपि चाहिँ के अरे चाहिँ म विशेष गरेर यतिखेर चाहिँ मुलुकमा के अरे चाहिँ नागरिकहरू ग्यासको लाइनमा बसेर विभिन्न के अरे देशको चाहिँ ठाउँहरूमा आम नागरिकहरूले चाहिँ बेहोस भएर ढलिरहेको अवस्था छ। आम नागरिकको के अरे चाहिँ चुलामा भात पाकिरहेको अवस्था छैन। म यसको निमित्त चाहिँ तत्काल के अरे चाहिँ यो ग्यासको आपूर्ति होइन सहज बनाउनको निमित्त म के अरे चाहिँ बालेन सरकारलाई के अरे चाहिँ हार्दिक के अरे चाहिँ आग्रह गर्दछु। र विशेष गरेर 10 घन्टामा होइन चाहिँ यो जुन चाहिँ जेनजी मुभमेन्टले के अरे चाहिँ भ्रष्ट सरकारहरूलाई चाहिँ के अरे चाहिँ बाइपास गरेको अथवा के अरे चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने परेको स्थिति होइन, त्यो कुराको के अरे चाहिँ म मध्यनजर पनि उहाँलाई के अरे नजरअन्दाज पनि गराउन चाहन्छु, पुनः स्मरण पनि गराउन चाहन्छु। र त्यस्तो बालेन सरकारलाई पनि त्यो दिन नआउला भन्न सकिन्न। यो कुराको हेक्का राख्नुपर्छ र सहज ढङ्गले ग्यासको आपूर्ति तत्काल के अरे चाहिँ गर्नको निम्ति म चाहिँ बालेन सरकारको निकाय र बालेन सरकारसँग हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि के अरे जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।